भाग्य त्यति बेला खुल्छ जब तपाईमा काम गर्ने जोस जागर चल्छ। काम गर्ने जोस त्यति बेला आउँछ जब तपाईमा नेगेटिभ ऊर्जाको बास रहँदैन। नेगेटिभ ऊर्जाको बास त्यति बेला हट्छ जब तपाईले आफ्नो खानपान, रहन सहनदेखि लिएर घरको वास्तुदेखि लिएर कुण्डलीको दोषलाई सुधार गर्न सक्नुहुन्छ। प्रस्तुत छ 2077 साल माघ महिनाको 13 गते मंगलबारको दैनिक राशिफल। दैनिक झैँ आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टिका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। मंगलबारको दिनमा भगवान श्री गणेशजीको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्। सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र एक सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल माघ महिनाको 13 गते मंगलबार, तदनुसार ईसाबीय सन् 2021 जनवरी महिनाको 26 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चान्द्रमास अनुसार पौष शुक्ल पक्ष पहेला अथवा त्रयोदशी तिथि रहनेछ। आज आर्द्रा नक्षत्र रहनेछ, वैधृति योग रहनेछ। कौलवकरण आज पूर्वाह्नको 11:54 सम्म, त्यस पछाडि तैतिलाकरण। मिथुन राशिमा चन्द्रमा, श्री सूर्य मकर राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा चर योग। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बार्सोल उत्तर दिशामा, योगिनीको दिशा दक्षिण रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 6:55, सूर्यास्त बेलुकाको 5:38 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत रहेको छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:58 देखि बेलुकाको 4:19 सम्म काल पश्चिम दिशामा रहनेछ। यमघण्ट बिहानको 9:36 देखि बिहानको 10:57 सम्म रहनेछ। रोग उद्वेग बेला बिहानको 6:55 देखि बिहानको 9:36 सम्म रहनेछ। काल बेला दिउँसोको 1:38 देखि दिउँसोको 2:58 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोस्तान्तिका लागि थोरै चिनी, सक्खर अथवा अमला खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:57 देखि दिउँसोको 1:38 सम्म, अभिजित मुहुर्त बिहानको 11:56 देखि दिवा 12:39 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज मिथुन राशिमा चन्द्रमा, चन्द्रमादेखि छैटौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि सातौँ भावमा धनु राशिमा शुक्र, चन्द्रमादेखि आठौँ भावमा मकर राशिमा बुध, शनि, बृहस्पति र सूर्य, चन्द्रमादेखि एकादश भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि द्वादश भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा केही केही अवसरहरू तपाईहरूलाई प्राप्त भए तापनि अवसरहरूलाई हाता लगाइहाल्न चाहिँ अलिकति सहज नहोला कि भन्ने खालको दिन रहनेछ। तपाईहरूमा एक प्रकारको हिम्मत बन्न सक्ने दिन चाहिँ रहनेछ। अप्ठ्यारा र चुनौतीपूर्ण कामहरूलाई बनाउन पनि तपाईहरू सक्षम हुन सक्ने दिन चाहिँ हो। आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। अन्य ग्रहको प्रभाव चाहिँ अलिकति नकारात्मक देखिएको छ। आज मन, अध्यात्म र दर्शनतर्फ आकर्षित हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। साथी भाइ, इष्ट मित्र, बन्धु बान्धव आदिले भने आफूलाई केही स्वार्थ दिन्छन् भन्ने खालको दिन हो। आफ्नो काम धन्दा आदिप्रति तपाईहरू सचेत भएर लाग्नुपर्ने दिन रहेको छ। आज तपाईहरू सानातिना यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने पनि यात्रा सफल रहन सक्ने दिन चाहिँ रहनेछ। सामाजिक काममा दौडधुप हुन सक्ने दिन हो। आजको दिनमा परोपकारका कामहरूमा तपाईहरू खट्न सक्ने सम्भावना रहनेछ। आफ्नो हानि भए तापनि अरूको हानि नहोस् भन्ने चाहनाले तपाईहरू अगाडि बढ्न सक्ने दिन हो आजको दिनमा र जस कारणले गर्दा तपाईहरूले मान प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। राज्य पक्षबाट तपाईहरू सम्मानित हुन सक्ने सम्भावना पनि रहन्छ यदि राज्य पक्षसँग मिलेर काम गर्दै हुनुहुन्छ भने, अथवा तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो दिन आज मान्न सकिन्छ। धार्मिक कृत्य आदिमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो दिन हो। सामाजिक काम गरेर चर्चा बटुल्न सक्ने दिन र तपाईहरूले चाहिँ धार्मिक क्षेत्रमा केही खर्च गर्न सक्ने दिन पनि रहेको छ। उपहार प्राप्तिका लागि पनि दिन राम्रो हो। कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज बल जबरजस्तीले कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दा तपाईहरूले बेलुकाको समयमा चाहिँ अलिकति ध्यान पुर्याउनु पर्ने दिन पनि रहेको छ र आज आफूले प्राप्त गरेको मेहनतको फल अर्कोले हत्याउने चेष्टा गर्लान्, यसमा चाहिँ विचार पुर्याउनु पर्छ। आज बुद्धिको पनि उत्तिकै आफूले उपयोग गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यसरी अगाडि बढ्दा आफूलाई राम्रो हुनेछ। पश्चिम दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुहोला। यो भयो भने आफूलाई अझ राम्रो हुन्छ भने तपाईहरू घर गृहस्थमा रहने व्यक्ति हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने लाभदायक दिन तपाईहरूका लागि मान्न सकिन्छ। आफूले गरेका कामबाट आफूलाई खुसी महसुस होला। विद्यार्थी वर्ग आदिका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू खेलकुद सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो हो। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन, आजको समय विचार गर्दा आज तपाईहरूले आफ्नो विचारले धेरैलाई आकर्षण गर्न सक्ने दिन रहेको छ। आज तपाईहरूको बोलीको कदर हुन सक्ने दिन पनि हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धन, वाणी, कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पनि सकारात्मक नै देखिएको छ। त्यसैले महत्त्वपूर्ण स्थानमा तपाईहरूको बोली बिक्न सक्ने सम्भावना रहनेछ भने आज घर परिवारका सदस्यहरूसँग पनि आफूले खुसी बाँड्न सक्ने सम्भावना रहन्छ। यदि पहिलेदेखि तपाईहरूको केही खटपटहरू छ भने त्यसलाई सुधार गर्नु राम्रो हुनेछ। आज भाइ बहिनी अथवा दिदी आदिका कुनै पनि कामहरूमा आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। कुटुम्ब आदिले राम्रो साथ तपाईहरूलाई दिन सक्ने सम्भावना पनि रहनेछ। स्वास्थ्यको क्षेत्र तपाईहरूका लागि राम्रै देखिन्छ आज विशेषतः, र नोकरी आदि गर्ने व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो नै मान्न सकिन्छ। तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूले केही न केही लाभ लिन सक्ने सम्भावना अथवा आफूले गरेको कामलाई निरन्तरता दिन सक्ने सम्भावना रहनेछ भने व्यावसायिक क्षेत्र पनि तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दा आफ्नो व्यवहारप्रति आफू सचेत हुने प्रयास गर्नुहोला। राम्रो दिन हो। विपरीत लिङ्गी आदि प्रतिको आकर्षण शक्ति बढ्न सक्ने दिन पनि रहन्छ आजको दिनमा। अनि भौतिक सम्पत्ति आदिको जोहो हुन सक्ने दिन पनि हो तपाईहरूका लागि। विभिन्न सरसामग्री आदिको किनमेल हुन सक्ने सम्भावना पनि रहनेछ भने आजको दिनमा तपाईहरूका संकल्पहरू पूरा हुन सक्ने दिन पनि रहनेछ। कामको सुरुवात गर्ने सोच तपाईहरूले गर्दै हुनुहुन्छ कुनै पनि भने तपाईहरूका लागि केही राम्रो हुन सक्छ। तपाईहरूका शत्रु पक्षहरू पनि केही कमजोर रहनेछन्। प्रशंसकहरू बढ्न सक्ने, शुभचिन्तकहरूले साथ दिन सक्ने दिन रहन्छ। बुद्धिको उपयोग हुन सक्ने सम्भावना रहन्छ। आर्जित धनलाई सञ्चय गर्न सक्ने सम्भावना पनि रहनेछ। तर बेलुकाको समयमा घरिघरि मन पिरोल्न सक्ला। तपाईहरूले बेलुकाको समयमा चाहिँ आफूले घर परिवारका सदस्यहरूलाई चाहिँ सम्झाउनु अथवा समेट्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। हरियो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूलाई विशेष राम्रो हुन्छ आजको दिनमा। दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अन्य दिशातिर पनि आफूले काम गर्नुहुन्छ भने राम्रो दिन मान्न सकिन्छ। र तपाईहरु चाहिँ आज परोपकारी बन्न सक्ने दिन पनि हो। विद्यार्थी वर्ग आदिले पनि गरेको मेहनतको फल राम्रो प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। अनि तपाईहरु कृषक वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि पनि दिन राम्रो मान्न सकिन्छ। विशेष खेलकुद सञ्चार क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि दिन शुभ हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईका महत्वाकांक्षाहरू इच्छाहरू पूर्ण हुन सक्ने दिन रहेको छ। विशेष आफ्ना काममा आफू जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। तपाईहरूको आफ्नो राशिमा चन्द्रमा छ। आफ्नो राशिमा रहेको चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक नै देखिन्छ। त्यसैले आजको समय तपाईहरूका लागि उल्लासमय रहनेछ। आफन्तहरूसँग भेटघाट हुन सक्ने सम्भावना पनि रहनेछ। तपाईको खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। विशेष अब तपाईहरूले मनोरञ्जन आदिका क्षेत्रमा मन केन्द्रित गर्न सक्ने सम्भावना पनि रहन्छ। पहिलेदेखि दुःखमा हुनुहुन्थ्यो, चिन्तामा हुनुहुन्थ्यो भने केही न केही आशा पलाउन सक्ने दिन हो। अब केही हुन्छ कि भन्ने चाहिँ तपाईहरूका लागि दिन रहेको छ। धेरै दिनपछि तपाईहरूले चाहिँ आजको दिनमा बेलुकाको समयमा साथीभाइ आदिसँग रमझम गर्न सक्ने सम्भावना पनि रहनेछ। आज बोलीले भए पनि अरूसँग चाहिँ आफू प्रसन्न रहन सक्ने अथवा आफूले अरूलाई प्रसन्न बनाउन सक्ने सम्भावना पनि रहनेछ। सामान्य धन आदिको जोहो हुन सक्ने सम्भावना रहनेछ। आज कसै न कसैको प्रगतिको खबरहरू सुन्न सक्ने सम्भावना पनि रहनेछ। पेसा व्यवसाय आदिका क्षेत्रमा, बन्द व्यापार आदिका क्षेत्रमा लागि परिरहने व्यक्तिहरूका लागि लाभयुक्त दिन मान्न सकिन्छ। आज मित्र र सहयोगीहरूले पनि तपाईहरूलाई राम्रो साथ सहयोग दिन सक्ने दिन हो भने तपाईहरू प्रवास क्षेत्रमा बसेर काम गर्ने, वैदेशिक क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूका लागि दिन नराम्रो छैन। आज नाम दाम कमाउनका लागि आफू अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। तपाईहरू स्वदेशमै हुनुहुन्छ, आफ्नो क्षेत्रमा हुनुहुन्छ, अलिकति तपाईहरू पद ओहदामा चाहिँ रहेर काम गर्दै हुनुहुन्छ भने प्रतिष्ठित काम गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। रचनात्मक काम प्रारम्भ गर्ने समय हो। आज केही नयाँ कामको थालनी गर्ने सोचमा हुनुहुन्छ भने दिन त राम्रो हो, तर शुभ समयको विचार भने जरुर गरेर अगाडि बढ्नुपर्छ। आज तपाईहरूले चाहिँ कोही न कोही मित्रहरूलाई रुपैयाँ पैसा आदिले सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। हलुका रातो रङको ज्यादा प्रयोग गर्नुहोला। आजको दिनमा यसरी अगाडि बढ्नुहुन्छ भने अझ तपाईहरूको शरीरमा चाहिँ ऊर्जा थपिन्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गरेर अन्य जुनसुकै दिशातिर आफूले काम गर्नुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। विशेष तपाईहरू घर गृहस्थमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ भने छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आजको दिन केही राम्रो मान्न सक्ने सम्भावना रहनेछ। अनि तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि आफूले अलिकति ज्यादा मेहनत त गर्नु पर्ला, तर राम्रो नै हुन्छ भन्ने खालको दिन हो। अनि आजको दिनमा तपाईहरू चाहिँ जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो छ, नाति अगाडि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा रहनेछ, सहयोगी राशि तुला राशि रहनेछ, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा अवसरको खोजीमा ज्यादा आफूले दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ। आज गरेका प्रयास र उद्यममा सामान्य निराशा भोग्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला, तर आफूले खटेर अगाडि बढ्न चाहिँ नछोड्नुहोला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ, तर आत्तिनु पर्दैन। आजको दिनमा अन्य ग्रहको प्रभाव भने सकारात्मक देखिएको छ। त्यसैले घर परिवारका सदस्यहरू टाढिएका थिए भने उनीहरूले आफूलाई केही खुसी दिन सक्ने सम्भावना चाहिँ रहन्छ। आफूले केही प्रयास भने गर्नुपर्छ। स्वास्थ्यसँग सम्बन्धित केही चिन्ताले चाहिँ आफूलाई सताउन सक्ने सम्भावना भएका कारणले गर्दा आजको दिनमा खानपानमा भने केही न केही विचार पुर्याएर अगाडि बढ्नै पर्छ। आज अनावश्यक यात्राहरूबाट जोगिनु राम्रो हुन्छ। अनावश्यक खर्च वर्च आदि बढ्न सक्छ, यसबाट जोगिनु तपाईहरुका लागि राम्रो हुन्छ। आज कोही न कोही व्यक्तिहरूले आफूलाई प्रभावित बनाउन सक्लान्, अरूले उकास्न सक्लान्, नराम्रो काममा पो आफू अगाडि बढिन्छ कि, त्यसमा पनि तपाईहरुले विचार पुर्याएर अगाडि बढ्नुपर्छ। घुमघाम र मनोरञ्जन आदिका क्रममा आफूले निराशा भोग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। दिनको सुरुवातमा केही खुसी महसुस भए तापनि दिन ढल्किँदै जाँदा कता कता आफूलाई नरमाइलो महसुस हुन सक्ला। तर प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूका लागि अथवा आफ्नो जन्म ठाउँभन्दा अलिकति कतै टाढा रहेर काम गर्दै हुनुहुन्छ, दैनिक काममा खट्दै हुनुहुन्छ भने तपाईहरुका लागि चाहिँ दिन राम्रो नै मान्न सकिन्छ। तर पनि अधिकाधिक श्रम गर्नुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा हात हतियार आदिको प्रयोगमा विशेष सतर्क भएर अगाडि बढ्नुपर्छ र आज खुसी भनेर आफू अगाडि बढ्नुहोला, मन प्रसन्न बनाएर अगाडि बढ्नुपर्छ। विलासितापूर्ण जीवन व्यतीत गर्न मन लालायित पनि हुन सक्ला, तर थोरै आफ्ना चाहनाहरू पुरा हुँदैन कि भन्ने खालको दिन पनि हो। आज भोगविलास र शृङ्गारिक सामग्री आदि खरिद हुन सक्ने सम्भावना रहन्छ, तर बिल्कुल नयाँ चिजवस्तु आदिको खरिदमा भने आफूले विचार पुर्याउनुहोला। नयाँ कामको थालनी आजको दिनमा नगरेको राम्रो हुन्छ। पुरानै काममा खट्ने प्रयत्न गर्नुहोला। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा आफूले ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ आजको दिनमा। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसो भयो भने तपाईहरुबाट टाढिएका व्यक्तिहरू पनि तपाईहरुबाट प्रसन्न हुन सक्ने सम्भावना रहन्छ अनि तपाईहरुलाई चाहिँ राम्रो अरूले सोच्न सक्ने सम्भावना रहन्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुहुन्छ भने आफूलाई केही राम्रा राम्रा सोच विचारहरू आउन सक्छ, जस कारणले गर्दा आफू काममा सफल हुन सक्ने सम्भावना रहन्छ। अनि विशेष तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा गुरुवर्ग आदिबाट केही नयाँ ज्ञान लिने प्रयास गर्नुहोला। आज आफूले अलिकति ज्यादा मेहनत गर्नुपर्छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। कर्मचारी वर्गले ज्यादा मेहनत गर्नुपर्ला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्टदेवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा पछि हुने फाइदाका लागि आजै योजना बनाएर आफूले कुनै पनि कामहरूमा अगाडि बढ्नु पर्ने दिन रहेको छ र विशेषतः ज्ञान, विज्ञान र चिन्तन मननमा समय तपाईहरूको व्यतीत हुन सक्ने सम्भावना रहनेछ। प्राविधिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभस्थाने राज्यस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। अन्य ग्रहको प्रभाव पनि सामान्य सकारात्मक नै हो। त्यसैले बन्धु बान्धव दाजु भाइ आदिले तपाईहरूको काम धन्दा आदिमा साथ दिन सक्ने सम्भावना रहन्छ। आफू कहीँ न कहीँ अप्ठ्यारोमा हुनुहुन्छ र आफ्ना समस्याहरू कसैलाई सुनाउनुहुन्छ भने तपाईहरूका समस्याहरू हल हुन सक्ने सम्भावना रहन्छ। तर आफूले प्रयत्न र मेहनत गरेर भने अगाडि बढ्नुहोला। आज तपाईहरूले चाहिँ धार्मिक अथवा आध्यात्मिक गतिविधिमा सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्छ अथवा धार्मिक कामहरूमा तपाईहरू अगाडि बढिराख्नु भएको छ निरन्तर भने तपाईहरूको मान सम्मान बढ्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा केही न केही अवसरहरू प्राप्ति हुन सक्ने सम्भावना पनि रहनेछ। आज साथीभाइ आदिको विचारलाई अनुसरण गर्दा तपाईहरूलाई फाइदा हुन सक्ने सम्भावना पनि रहनेछ। अनि पहिलेका कर्मयोगबाट आजको दिनमा विशेष फाइदा मिल्न सक्ने सम्भावना पनि रहनेछ। साझेदारी, पेसा, व्यवसाय आदिमा अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो दिन मान्न सकिन्छ। आज परिस्थितिको चक्रमा आफू घरिघरि अल्मलिनु पर्ने अवस्थाहरू पनि आउन सक्ला बेलुकाको समयमा, तर कार्य सम्पादनमा केही समय लागे तापनि ढिलै भए पनि तपाईहरूलाई राम्रो चाहिँ हुन्छ। अनि तपाईहरू पहिलेदेखि केही प्रतीक्षित नतिजा चाहिँ कुरिराख्नु भएको थियो भने आज सकारात्मक नतिजाहरू आउन सक्ने सम्भावना चाहिँ हो, तर तपाईहरुले पहिले अधिकाधिक केही न केही योजनाका साथमा आफूले मेहनत गर्नुभएको छ भने विशेषतः आजको दिनमा तपाईहरु चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरुका काम धन्दाबाट तपाईहरुलाई लाभ मिल्न सक्ने सम्भावना रहनेछ। तपाईहरुले सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो पनि हुन्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरु, सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। होइन, प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा हुनुहुन्छ तपाईहरु, नित्य निरन्तर दैनिक काममा खटिराख्नु भएको छ भने तपाईहरुका लागि पनि दिन राम्रो मान्न सकिन्छ। तपाईहरु कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने आजको दिन पनि हेर्दा तपाईहरुका लागि राम्रो नै मान्न सकिन्छ। अनि प्रेमी प्रेमिकाका पनि कुराहरू मिल्न सक्ने, दाम्पत्य सुखमा पनि सामान्य वृद्धि हुन सक्छ, केही आशा आफूले बोक्न सकिन्छ आजको दिनमा भन्ने खालको दिन हो। विद्यार्थी वर्गले तपाईहरुले आफूले चाहिँ प्रयोग गर्नुहोला आफूसँग भएको ज्ञानको, अनि राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि धनु राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सक्ने दिन तपाईहरुका लागि रहेको छ। आज ठूलो उपलब्धि प्राप्त गर्नका लागि केही कुरा त्याग गरेर अगाडि बढ्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। अन्य ग्रहको प्रभाव पनि सकारात्मक देखिएको छ। त्यसैले माता पिता वा अभिभावक वर्गसँगको सम्बन्ध निखारिन सक्ने दिन हो आजको दिनमा। उहाँहरूको सल्लाह र सुझावलाई शिरोधार्य गरेर पालना गरेर तपाईहरू अगाडि बढ्नुहुन्छ भने तपाईहरूका नबन्ने कामहरू बन्न सक्ने सम्भावना पनि रहनेछ र सही क्षेत्रमा सही काम पक्रिएर आफू अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। कर्मचारी वर्ग आदिले प्रशंसा प्राप्त गर्न सक्ने सम्भावना रहन्छ र तपाईहरू पनि सरकारी क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि पनि आजको दिन राम्रो चाहिँ मान्न सकिन्छ। अनि घरायसी सासाना काम धन्दा आदिलाई बेलैमा समापन गर्न सक्ने सम्भावना रहन्छ। गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा दिलचस्पी बढाउन सक्ने सम्भावना पनि रहनेछ। कर्म सिद्धिको समय हो, त्यसैले खटेर डटेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा गरेको प्रयास खेर नजाला। आज व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। बन्द व्यापार आदिबाट पनि आफूले लाभ उठाउन सक्ने सम्भावना रहन्छ। त्यसका लागि केही उपाय बताइन्छ, उपाय गरेर अगाडि बढ्नुपर्छ। आज सामाजिक सम्बन्ध पनि तपाईहरूको सुदृढ बन्न सक्ने सम्भावना रहनेछ। चिन्तनमूलक काममा चाहिँ आज तपाईहरूले फुर्सद पाउन सक्ने सम्भावना पनि रहनेछ। धेरैले तपाईहरूको विचारको अनुसरण गर्न सक्ने दिन पनि हो आजको दिनमा। आज थालेको कामले भविष्यमा तपाईहरूलाई केही फाइदा दिन सक्ने सम्भावना रहन्छ। अगाडिको दिनमा एउटा सानो कामलाई ज्यादा समय लगाउनु परेको थियो अथवा एउटै कामलाई दोहोर्याउनु तेर्याउनु परेको थियो भने आज त्यस्तो परिस्थिति नआउला। बेलैमा तपाईहरूले चाहिँ लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। अनि वैदेशिक क्षेत्र तपाईहरूका लागि आजको दिनमा केही राम्रो हुन सक्ने सम्भावना रहनेछ तपाईहरू प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूका लागि। अनि तपाईहरू कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा खट्नु भएको छ भने तपाईहरूले पनि आजको दिनमा गरेको मेहनतको फल राम्रै प्राप्ति भएको महसुस गर्न सक्ने दिन हो। निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। यो भयो भने तपाईहरूलाई राम्रो हुन्छ, अशुभतामा कमी हुन्छ र दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अन्य जुनसुकै दिशातिर आफू अगाडि बढ्नुहुन्छ भने पनि तपाईहरूका लागि केही केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। प्रेमी प्रेमिकाका बीचमा केही कुराहरू मिल्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरूका खटपटहरूको अन्त्य हुन सक्छ। अनि पति पत्नी बीचमा पनि सम्बन्धलाई सुधार गर्ने प्रयास गर्नुहोला। विद्यार्थी वर्ग आदिले पनि लाभ लिन सक्ने दिन चाहिँ रहन्छ आजको दिनमा। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मकर राशि, इष्ट देवता कुल देवता, कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा मेहनत गर्दा भाग्यले केही अवसरहरू तपाईहरूलाई दिलाउन सक्ने सम्भावना रहनेछ। टाढिएका शुभचिन्तकहरू नजिक रहन सक्ने दिन हो आजको दिनमा र आफूलाई पनि केही प्रसन्नता मिल्न सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो आजको दिनमा। नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था, अन्य ग्रहको प्रभाव पनि सामान्य सकारात्मक रहेको अवस्था छ। त्यसैले आज धार्मिक कृत्यहरूप्रति तपाईहरूको अभिरुचि बढ्न सक्ने सम्भावना रहन्छ अथवा धार्मिक सांस्कृतिक गतिविधि आदिमा संलग्न हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज मान सम्मान प्रशंसा प्राप्त हुन सक्ने सम्भावना पनि हो। तपाईहरूका चाहिँ ईप्सित कामनाहरू परिपूर्ण गर्नका लागि तपाईहरू चाहिँ निकै मेहनती बनेर अगाडि बढ्न सक्ने सम्भावना पनि रहन्छ। तर अलिकति ज्यादा समस्या र चुनौतीहरूको सामना गर्नुपर्ने अवस्थाहरू पनि आउला, तर आत्तिहाल्नु चाहिँ पर्दैन। घर परिवारका सदस्यहरूको चाहिँ समस्याहरूलाई हल गर्न आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। घरायसी र दाम्पत्य सम्बन्धलाई सुधार गर्नका लागि आफू अलिकति लचिलो बन्नुपर्ने, आफू अलिकति सानो बन्नुपर्ने दिन पनि हो तपाईहरूका लागि। आज तपाईहरूले चाहिँ पहिले गरेका क्रियाकलापहरूको मूल्याङ्कन प्राप्त भएको महसुस अथवा पहिले गरेको क्रियाकलाप आदिको चाहिँ फल प्राप्ति गरेको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूका केही कामहरू रोकिएको छ भने ती कामहरूलाई अगाडि बढाउने प्रयास गरे तपाईहरू सफल हुन सक्ने सम्भावना रहनेछ। सामाजिक कार्यमा महत्त्वपूर्ण भूमिका तपाईहरूको रहन सक्ने सम्भावना पनि रहनेछ। आफूसँग भएको केही सिपहरू छ भने त्यसलाई प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ आजको दिनमा भन्ने खालको दिन हो। अनि आँट हिम्मत पनि तपाईहरूमा बढ्न सक्छ। दाजुभाइ, इष्टमित्र आदिसँगको सम्बन्धलाई पनि तपाईहरूले सुधार गर्न सक्ने सम्भावना रहनेछ र दिगो फाइदाका लागि आफू अगाडि बढ्न सक्ने सम्भावना पनि रहन्छ। आफ्ना गल्ती, कमी, कमजोरी आदिबाट अरूले चाहिँ केही फाइदा उठाउन सक्ने चाहिँ सम्भावना रहे तापनि तपाईहरूले नडराइकन अरूको चलखेललाई विचार पुर्याएर अगाडि बढे राम्रो हुनेछ। कलेजी रङको ज्यादा प्रयोग गर्नुहोला। यसो गरे आफूले गरेको सङ्घर्ष सही रहन्छ, राम्रो पनि हुन्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुपर्छ आजको दिनमा तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूका लागि पनि दिन सामान्य भए पनि राम्रो नै मान्न सकिन्छ। अलिकति बेलुकाको समयमा घरायसी चिन्ता बढ्ला तपाईहरू विदेशमा हुनुहुन्छ भने चाहिँ। अनि विशेष तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिन राम्रो मान्न सकिन्छ। राजनीतिक कर्मी आदिका लागि समय राम्रो नै मान्न सकिन्छ। अनि कृषक वर्ग आदिले पनि राम्रो सफलता हासिल गर्न सक्ने सम्भावना रहनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तपाईहरूको राशि वृश्चिक हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कार्यक्षेत्रमा व्यस्तता बढ्न सक्ने दिन हो तपाईहरूका लागि, जस कारणले गर्दा शरीरमा केही कमी कमजोरी आदिको अनुभूति हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव भने सकारात्मक देखिन्छ। त्यसैले आफूले बनाएका योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्दा तपाईहरूले तत्काल फाइदा लिन नसके तापनि भोलिका दिनमा गएर केही फाइदा लिन सक्ने सम्भावना रहन्छ। तर आफूले बनाएका योजनाहरूलाई चाहिँ बाहिर नदिनुभयो, कसैलाई सुनाउन थाल्नुभयो भने आफूले थालेका कामहरूलाई दोहोऱ्याउनु पर्ने, तेह्र्याउनु पर्ने अवस्थाहरू आउन सक्छ। शत्रु पक्षहरूले चाहिँ कुरा काट्ने अथवा तपाईहरूको चाहिँ कार्यक्षेत्रमा हस्तक्षेप गर्न खोज्ने सम्भावनाहरू पनि रहन्छ। यसमा विशेष विचार पुर्याएर अगाडि बढ्नुहोला। राम्रा र नराम्रा दुवै खालका समाचारहरू आफूलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। सानातिना घरायसी समस्याहरूमा आफू रुमलिएर समस्याहरूलाई हल गर्नुपर्ने दिन आउन सक्छ। तर पनि बेलुकाको समय तपाईहरूका लागि सामान्य भए पनि राम्रो रहन सक्ला। दिनको सुरुवात चाहिँ त्यति उत्तम चाहिँ देखिँदैन। दैनिक काम धन्दा आदिमा खासै फरक पर्ने स्थिति परिस्थिति त नबन्ला, तर पनि आफूले हेलचक्राइ पनि गर्नु चाहिँ हुँदैन। आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूले बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ।
मात्रै जिद्दीपनालाई तपाईहरुले अगाडि नसार्नुहोला, आफ्नो मात्रै कुरा नथोपर्नुहोला, अरूको पनि भावनालाई बुझेर अरूको पनि कुरा सुनेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ आजको दिनमा। आज तपाईहरुले चाहिँ लामो समयदेखि चाहिँ केही कामहरू गर्न भ्याउनु भएको थिएन भने ती कामहरू गर्न सक्ने सम्भावना पनि रहनेछ। अनि वैदेशिक क्षेत्र चाहिँ तपाईहरुका लागि सामान्य राम्रो हो आजको दिनमा, तर पनि तपाईहरुले चाहिँ अरूको काम गरेर अगाडि बढ्दै गर्दा घरिघरि अपजसहरू झेल्नुपर्छ कि खप्नुपर्छ कि भन्ने खालको दिन पनि रहन्छ। त्यसमा चाहिँ विचार पुर्याउनु होला। अरूका लागि आफूले जति राम्रो गरे तापनि अरूले चाहिँ आफूलाई राम्रो नदेख्न सक्ने सम्भावना पनि रहन्छ। तपाईहरुले सम्पूर्ण परिस्थितिहरूलाई सुधार गर्नका लागि आजको दिनमा खानपानलाई सुधार गर्नुपर्छ। त्यो भयो भने स्वास्थ्य पनि राम्रो रहन्छ अनि सकारात्मक सोच आउँछ। अनि गुलाबी रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। तपाईहरुले त्यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुप्रति चाहिँ टाढिएका व्यक्तिहरू आकर्षित हुन सक्ने सम्भावना रहन्छ। तपाईहरुलाई चाहिँ अरू व्यक्तिले केही भन्न आएका थिए, रिसाएर आएका थिए भने पनि प्रसन्न रहन सक्ने सम्भावना रहन्छ। अनि उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुहोला आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुका चाहिँ अशुभतामा कमी भएर जान्छ र घाटा केही कमी हुन्छ, हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सक्ने सम्भावना रहन्छ। आज विद्यार्थी वर्गले धेरै मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। मेहनतको फल प्राप्ति नभएको हो कि भन्ने चाहिँ महसुस पनि हुन सक्ला। आफैले आफ्ना कार्यक्षेत्रलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। कृषक वर्गले पनि अलिकति ध्यान दिनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा तपाईहरुले 23 पल्ट जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा आफूले आँटेका, हाँकेका, ताकेका कामहरू बन्न सक्ने सम्भावना रहन्छ। आफूले ताकेका कामहरूमा केही बाधा व्यवधान र चुनौतीहरू देखा परेको खण्डमा, आफू समस्या परेको खण्डमा साथी भाइ इष्ट मित्र आदिले आफूलाई राम्रो साथ सहयोग दिन सक्ने सम्भावना रहन्छ, जस कारणले पनि केही न केही सहजता महसुस तपाईहरूलाई हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहने देखिन्छ। आजको दिनमा सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पनि सामान्य राम्रो नै हो आज। त्यसैले आफूले तर्क वितर्क आदिमा चाहिँ जित भएको महसुस गर्न सक्ने सम्भावना रहन्छ। तर अरूलाई गिराउने उद्देश्यले चाहिँ आफू अगाडि नबढ्नुहोला। तपाईहरूप्रति नराम्रो सोच्ने व्यक्तिहरू आफै गिर्छन्, आफूले केही पनि गर्नु पर्दैन। आज विवादित विषयहरूमा आफू होमिनु राम्रो हुँदैन अनि झै झगडा आदिमा आफू पर्नु, त्यहाँ मुसिनु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। विशेषतः तपाईहरूले चाहिँ आजको दिन केही न केही भाग्यशाली भएको महसुस गर्न सक्ने सम्भावना रहन्छ। तर तपाईहरूले चाहिँ आज दोस्रो व्यक्तिलाई सहयोग गरेर अगाडि बढ्नुपर्छ। अरूको आशीर्वाद प्राप्त भएमा तपाईहरूलाई केही न केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज प्रणय सुखका लागि पनि दिन केही न केही अनुकूल चाहिँ मान्न सकिन्छ। आज प्रेम सम्बन्धलाई अथवा दाम्पत्य जीवनलाई तपाईहरूले केही सुमधुर बनाउन सक्ने सम्भावना रहनेछ। सोच्दै नसोचेका कामहरू सजिलै बन्न सक्ने सम्भावना पनि रहनेछ दिन ढल्किँदै जाँदा। अनि पराक्रम बढ्न सक्छ, शरीर केही फुर्तिलो भएको महसुस तपाईहरूले गर्न सक्ने सम्भावना पनि रहनेछ। अनि आज कोहीसँग चाहिँ भेटघाट गर्न मन लाग्ने हुन सक्छ। घुमफिर तथा मनोरञ्जन आदिका लागि चाहिँ आफ्नो मन लालाहित हुन सक्ने सम्भावना रहनेछ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। मान सम्मानमा वृद्धि हुन सक्छ। अतिथिका रूपमा सत्कार प्राप्त गर्न सक्ने सम्भावना रहन्छ भने आम्दानी बढाउनका लागि कुनै पनि कामहरू सुरु गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन सक्ने सम्भावना रहन्छ। अनि विशेष तपाईहरूले आजको दिनमा सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अझ राम्रो हुन्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुपर्छ। यसरी आफू अगाडि बढ्ने प्रयास गरे राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो दिन मान्न सकिन्छ। अनि घर गृहस्थमा काम गर्ने व्यक्तिहरूका लागि, गृहिणी वर्ग आदिका लागि पनि आज गरेको काम धन्दा आदिबाट केही राम्रो भएको महसुस गर्न सक्ने दिन चाहिँ रहनेछ। अनि विद्यार्थी वर्ग आदिले पनि केही न केही लाभ प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो हुन सक्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन, मकर राशि।
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूलाई ईर्ष्या गर्नेहरूले सामान्य सताए तापनि तपाईहरूले गरेको मेहनत खेर जाँदैन। अन्त्यमा भए पनि तपाईहरू सफल भएरै छान्न सक्ने सम्भावना रहनेछ। आस मारेका कामहरू बन्न सक्ने सम्भावना रहन्छ। नतिजाहरू केही न केही आफूले चाहिँ आस मारेका क्षेत्रबाट सकारात्मक आउन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। काम गर्दा आर्थिक, सामाजिक अथवा व्यावहारिक आदि विभिन्न उपलब्धिहरू आफूलाई हासिल हुन सक्ने सम्भावना रहनेछ। सबैलाई आफूले समेट्न सकिन्छ, सबैलाई आफूले खुसी बाँड्न सक्ने सम्भावना रहन्छ। तर तपाईहरूले पनि आजको दिनमा झै झगडा आदिमा पर्न सक्ने सम्भावना पनि रहन्छ। विवाद आदिमा आफू मुसिनु राम्रो हुँदैन। तर्क वितर्क आदिमा आफूले सरिक हुनुपर्ने अवस्थाहरू आउन सक्छ र आफूले केही केही निर्णय दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफूसँग भएको क्षमताको कदर गर्न सक्ने दिन हो तपाईहरूका लागि र तपाईहरूको निर्णय सार्थक हुन सक्ने सम्भावना पनि रहनेछ। सबैले आफ्ना लागि चाहिँ केही न केही हित हुने काम गर्न सक्ने सम्भावना पनि रहनेछ। आज दिन छिपिँदै जाँदा तपाईहरूको शरीरमा भएका केही शक्तिहरू ह्रास थिए भने ती पूर्ति हुन सक्छ र शरीर मजबुत हुन सक्ने सम्भावना रहनेछ। खानपान आदिलाई सुधार गर्न तपाईहरू सक्षम हुन सक्ने दिन रहनेछ। तपाईहरूका छटपटीहरू, असन्तुष्टिहरू बढिरहेका थिए भने आज केही न केही कमी हुन सक्छ। मनोरञ्जन आदिका क्षेत्रमा ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरू प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि दैनिक आफूले गरेका कामधन्दा आदिबाट लाभ लिन सक्ने सम्भावना रहनेछ। दोस्रो व्यक्तिलाई पनि केही न केही खुसी दिन सक्नुहुन्छ। नजिकका मित्रहरूबाट पनि तपाईहरूलाई राम्रो हुन सक्ला। आज अवसरवादीहरूबाट चाहिँ केही आफूले बचेर अगाडि बढ्नुपर्ने दिन पनि रहनेछ। आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई बेलैमा सुधार गर्ने मौका तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। सुधार गरिहाल्नु पनि राम्रो हुनेछ। सङ्घर्षपूर्ण जीवन तपाईहरूका लागि आजको निकै राम्रो नै रहन्छ भन्ने खालको दिन पनि रहनेछ। निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी हुन्छ, हुन सक्ने सम्भावित समस्याहरूबाट बच्न सकिन्छ र दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुन्छ। आज तपाईहरू राजनीतिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने तपाईहरूले अरूका लागि हित हुने काम गर्नुहोला। समर्थकहरू बन्न सक्छन्। तपाईहरूले चाहिँ आज सही क्षेत्रमा अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। कर्मचारी वर्ग आदिका लागि पनि नराम्रो समय होइन। अनि तपाईहरू कृषक वर्ग हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि आफूले गरेको मेहनतको फल लिन सक्ने दिन चाहिँ रहनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस, कुम्भ राशि।
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा आज तपाईहरू चाहिँ ज्ञान गुण आदिका क्षेत्रमा आकर्षित हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। तर आजको दिनमा समस्या र चुनौती एक साथ उत्पन्न हुन सक्ने सम्भावना रहन्छ र लाभको अवसर पनि एक साथ मिल्न सक्ने सम्भावना रहनेछ। यिनीहरूलाई चाहिँ तपाईहरुले विशेषतः सम्हालेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज तत्काल फाइदा लिँदा लाभांश अरूलाई बाँड्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला। साझेदारी रूपमा काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ केही सतर्क भएर अगाडि बढ्नुपर्छ, तर व्यक्तिगत रूपमा अगाडि बढ्दै हुनुहुन्छ भने आफूले चिन्ता गर्नु पर्दैन, आफूले राम्रै लाभ लिन सक्ने सम्भावना रहनेछ। दार्शनिक विषयमा आकर्षित तपाईहरू हुन सक्ने दिन पनि हो आजको दिनमा। कल्पना र भावुकतालाई तपाईहरूले ठिक व्यवहारमा उतार्न सक्ने सम्भावना पनि रहनेछ र आजको दिन तपाईहरूले कुनै पनि कामहरू गर्दै जाँदा आफूलाई केही केही अनुकूल वातावरण चाहिँ प्राप्ति भएको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। त्यसैले आत्मबल चाहिँ निकै बढाएर अगाडि बढ्नुहोला। आज आफूले हार खाने प्रयत्न गर्नु हुँदैन। बीचबीचमा समस्याहरू आए तापनि तपाईहरूले अगाडि बढ्ने प्रयास गर्नुहोला। आज सन्तुष्टि प्राप्त हुने क्षेत्रमा तपाईहरू अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। आफूले गरेको कामबाट आफूले स्याबासी प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। परोपकारका मार्गमा अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। आज तपाईहरूको मन अध्यात्मतर्फ अथवा दर्शनतर्फ चाहिँ केही न केही आकर्षित हुन सक्ने सम्भावना पनि रहनेछ। अनि तपाईहरू प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा राम्रो लाभ तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। तपाईहरूमा भएको प्रतिभा प्रदर्शन गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। अनि बौद्धिक प्रतिस्पर्धामा आफ्नो जय हुन सक्ने सम्भावना रहनेछ र दिगो फाइदा हुने काममा आफू अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले चिताएको काममा केही मेसो मिल्न सक्ने सम्भावना रहन्छ, जस कारणले गर्दा योजनाहरू पुरा हुन सक्छ भन्ने खालको दिन पनि हो। तर हल्लाको पछि चाहिँ नलाग्नुहोला, उकास्न खोज्नेहरूको पछि चाहिँ नलाग्नुहोला। आज तपाईहरूले ध्वासे रङको ज्यादा प्रयोग गर्नुहोला अथवा खैरो खैरो खालको रङको प्रयोग गर्नुहोला। यो भयो भने अझ आफूलाई राम्रो हुन्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुहोला। यो भयो भने तपाईहरूलाई अझ राम्रो हुन्छ। आज धार्मिक बन्नुपर्छ। तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने पनि राम्रै लाभ उठाउन सक्नुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आजको दिनमा राम्रो लाभ उठाउन सक्ने सम्भावना रहनेछ। कृषक वर्ग तपाईहरू हुनुहुन्छ भने कृषि क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुनेछ। तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि तपाईहरूको विचार मिल्न सक्छ। पहिलेदेखि भएका चाहिँ खटपट आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। प्राय दिन राम्रो छ, नआत्तिकन अगाडि बढ्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूबाट फाइदा उठाउनेहरूबाट आफू केही न केही सजग भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज आवेशमा गरिएको निर्णयले आफू समस्यामा पर्न नसकिएला भन्न सकिँदैन। त्यसैले कसैलाई निर्णय दिनु छ भने तपाईहरूले 10 पल्ट अगाडि नै सोच्नुपर्ने दिन रहन्छ अथवा जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नु राम्रो हुन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। तर नआत्तिनु होला, अन्य ग्रहको प्रभाव तपाईहरूका लागि सकारात्मक छ। त्यसैले आजको दिनमा आफू जोसिलो बनेर अगाडि बढ्नुपर्छ। आज हिम्मत हार्नु चाहिँ हुँदैन। तपाईहरूले चाहिँ समस्याबाट पछाडि नहट्नुहोला, अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। बिल्कुल नयाँ कामको थालनी चाहिँ गर्नु हुँदैन, तर तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूमा पनि तपाईहरूले चाहिँ अगाडि सर्नै पर्छ, पछाडि हट्नु हुँदैन भन्ने खालको दिन हो। आज शरीरमा सामान्य थकानको अनुभूति हुन सक्ला। कर्म गर्दै जाँदा अलिकति ज्यादा परिश्रम पर्ला, मेहनत पर्ला, यो अलग कुरा भयो। तर पनि तपाईहरूले ढिलै भए पनि सफलता आर्जन गर्न सक्ने सम्भावना रहनेछ। आज मान्यजन आदिको सेवा शुश्रूषामा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्ला। घरमा कोही सदस्य आदिको स्वास्थ्यमा समस्याहरू आउँछ कि अथवा आफ्नै स्वास्थ्यमा समस्या आउँछ कि त्यसमा चाहिँ विचार पुर्याउनु होला। खानपानका समयहरू परिवर्तन हुन सक्ला। आजको दिनमा तपाईहरूले चाहिँ आज विदेशमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना रहन्छ। प्रवासमा बसेर काम धन्दा अथवा व्यापार व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन नै सक्ने दिन चाहिँ हो।
तर तपाईहरुलाई त्यहाँ पनि कसै न कसै व्यक्तिले चाहिँ फसाउन सक्ने सम्भावना पनि रहन्छ अथवा आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गरेर अगाडि बढ्नुपर्छ तपाईहरुले भन्ने खालको दिन हो। अनि घरमै बस्नेहरूले समेत आज घरायसी काम धन्दा आदिमा अलिकति ज्यादा चुनौतीहरू झेल्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्ला, तर पनि आत्तिनु हुँदैन, पटक्कै डराउनु हुँदैन। डर र त्रासलाई तपाईहरुले चाहिँ हिम्मतमा परिणत गर्दै अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो र रातो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुका अशुभतामा कमी भएर जान्छ। धेरै ठुलो घाटा हुने थियो भने सानातिनाबाट आफू चाहिँ बच्न सक्ने सम्भावनाहरू पनि रहन्छ, टर्न सक्छ। अनि उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुहोला, यो भयो भने राम्रो हुन्छ। सवारी साधन चालकहरूले अलिकति विशेष ध्यान दिनुपर्छ र कर्मचारी वर्ग आदिले अलिकति ज्यादा विशेष ध्यान दिनुपर्छ। विद्यार्थी वर्ग आदिले आज कडा मेहनत गरे मात्र आफूलाई राम्रो हुन्छ कि भन्ने खालको दिन हो, त्यसैले आत्तिनु चाहिँ हुँदैन, हिम्मत नहारिकन अगाडि बढ्नुहोला। आज तपाईहरुले बाणीमा केही कन्ट्रोल गरेर अगाडि बढे घरायसी सम्बन्ध सुध्रेला, नत्र अलिकति बेलुकाको समयमा किचलोमा आफू पर्न सक्ने सम्भावना रहन्छ। पूर्ण नराम्रो दिन चाहिँ होइन, आफूले सुधार गर्ने प्रयास गर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मंगलमय बनोस्।